मङपु छयोइखरलिङ सार्वजनिक बौद्ध गुम्बामा 3 दिवसीय डोल्मा पुजा समाप्त। मङपु 19 जनवरी। मङपु विभागीय छयोइखरलिङ सार्वजनिक बौद्ध गुम्बामा दशमीको पुण्यतिथिको उपलक्ष्यमा 17 जनवरीदेखि 3 दिवसीय डोल्मा पुजा शुरु भएको थियो भने आज आएर समाप्त भएको छ। 3 दिवसीय धार्मिक अनुष्ठानको अन्तिम दिन आज 19 जनवरीको दिन कालेबुङ 16 माईल गुम्बाका रिम्बोर्चे कर्म सोनाम ग्याल्छेनको बाहुलीबाट अभिषेक वितरण गरिनुको साथै भक्तजनहरूलाई आशीर्वाद प्रदान गरियो। 17 जनवरीको दिन 33 कोटी देवी देवताहरूको पूजा अर्चना गरी पञ्चशील शरणगमनको पाठ जप्दै लामा मेमेहरूले पुजा सुरु गरे भने 18 जनवरीको दिन डोल्मा पाठ पाठन अनि 19 जनवरी अन्तिम दिन रिम्बोर्छे प्रवचन सँगै अभिषेक वितरण गरियो। यस 3 दिवसीय धार्मिक अनुष्ठानमा गुम्बामा सहयोग गर्न सबै सबैलाई भक्तजनहरूलाई पुजा आयोजक संघका सचिवले आभार व्यक्त गरेका छन्। यस 3 दिवसीय धार्मिक अनुष्ठानको अन्तिम दिन जीटीए अध्यक्ष अनीत थापाको पनि विशेष उपस्थिति रहेको थियो।
त्यहाँदेखि मान्छेले आधारमा पनि त्यहाँदेखि बस्नेहरू ढाक्ने अलि ढाकिहाल्यो है, के फरक पर्दैन होला भन्ने प्रकारको हो। हामी सबै जाने रहेछ भन्ने भावना विचार राख्नुपर्छ। अन्त त्यहाँदेखि चाहिँ अब हो अहिले वाङको जुन चाहिँ आवश्यकता लिँदाखेरि पनि तपाईँहरूले वाङ जस्तै आवश्यकता जुन चाहिँ छेपामेको जस्तो मैले भने छेपामेको आयु भन्दाखेरि म यहाँ बसेर मैले तपाईँको ढुङ्गा टाउकोमा राखेर वाङ पाउने विचार पटक्कै नगर्नुहोस् तपाईँले। यदि तपाईँको मनमा छेपामेको प्रति एउटा उहाँको आयुको जुन चाहिँ अन्त बाबु गुरु छ उहाँको प्रति विश्वास छैन, आदर्श छैन भने त्यो जति पनि ठुलो स्वयं भगवान् बुद्ध र जुन चाहिँ आयुको हामी लाइफ बुद्ध भने उहाँ पनि आएर टाउकोमा घुम्बा राख्यो भने त्यो तपाईँको त्यसको आमृत आशिष पाउनु असम्भव हो। विश्वास धेरै जरुरी छ। आदर्श जुन चाहिँ विश्वास पाप मात्रै गर्यो भने कल्प युग युगसम्म पनि धर्म गर्नेको कुरा त छोडिदिनुहोस् न, धर्म भन्नेको मन्त्र शब्द पनि सुन्नु गाह्रो हुन्छ। त्यस्तो कल्प यानि कि हामीले भाग्य पाउनु गाह्रो हुन्छ। त्यो कारणले यो
यस्तो पाराले पनि हुन्छ त। सबैले पाइहाल्छ।